आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईलाई सामान्य विषय एउटा खास गरी अब मलाई नै मेरो सब्सक्राइबर साथीहरूले फलोवर्सहरूले सोधेको विषय भएको हुनाले मैले यहाँ यो कुरा गर्न चाहेँ। सामान्यतया जुन लामो भिडियो हामीले युट्युबमा राखेका हुन्छौँ, लामो भिडियो हेर्दा उहाँहरूले आधा मात्रै देखियो, पुरा देखिन पाइएन, हामीले चाक्लो गरेर हेर्न पाएन भन्नुभयो। त्यसमा अनि तपाईँले नि भिडियो त त्यसरी हाल्नुभएको कि भन्ने कुरा पनि आयो। अनि मैले त्यही बारेमा चाहिँ आज सानो छोटो 1-2 मिनटको भिडियोलाई पुरा हेरिदिनु होला। सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नु होला। अब जस्तो मैले भने जस्तो यो सर्ट भिडियो, अब युट्युबमा दुई किसिमको भिडियो, एउटा सर्ट भिडियो भनेको 1 मिनटभन्दा कम अवधिको र अनि अर्को चाहिँ अब लामो भिडियो एक मिनटभन्दा बढी अवधिको त्यो भिडियोहरू आएका हुन्छन् होइन। प्रायः सर्ट भिडियोहरू हामीले चाहिँ भर्टिकल भन्दा ठाडोमा के यसरी, जस्तो मैले तपाईँलाई यहाँ देखाएँ, जस्तो हेर्नुहोस् यसरी सर्ट भिडियोहरू यसरी यसरी ठाडोमा आउँछन् होइन, यसरी आउँछन्, हामीले हेर्न पाउँछौँ। सर्ट भिडियोहरू 1 मिनटभन्दा छोटोको हुन्छन् होइन, यसरी हेर्न पाइन्छ। अब चाहिँ यो भयो सर्ट भिडियो। अब अलि लामो भिडियो चाहिँ जुन 1 मिनटभन्दा बढीको हुन्छ यसरी देखियो। दिदीबहिनीहरूले चाहिँ यसरी देख्दा अब पुरा देखिएन नि होइन, तल्लो भाग पनि देखियो, यति भिडियो छोटो देखियो। अब यसमा के गर्नु पर्यो भन्दाखेरि तपाईँले अब मैले भन्छु यसमा क्लिक गर्नुहोस् एकचोटि। क्लिक गरेर यहाँ छेउमा हुन्छ नि, एउटा छेउमा यहाँ हेर्नु त, तपाईँको छेउमा यहाँ चाहिँ यो चार कुने जस्तो बक्स जस्तो, यो बक्समा यसरी यसरी छोइदिनुहोस्। अब छोड्नुहोस् होइन, अब भिडियो तपाईँको कस्तो भयो त, अब मोबाइललाई यसो गर्नुहोस्, भिडियो यसरी आउँछ। यसरी भिडियो हेर्दाखेरि तपाईँले चाहिँ पुरै राम्रोसँग हेर्न पाउनुहुन्छ। अब कतिपयलाई अब थाहा नहुन सक्छ, किनभने मलाई पनि सुरु सुरुमा यो भिडियो पुरै कसरी हेर्ने भन्ने कुरो थाहा थिएन। अब तपाईँले चाहिँ यही भिडियोलाई अब फेरि आधा हेर्न मन लाग्यो भने यसरी यहाँ यसरी थिचिदिनु भने यो भिडियो यसरी आयो, देख्नुभयो नि, यसरी आयो। अब यसको तपाईँले यहाँ छ हेर्नुहोस्, यो यसलाई यहाँ यसको छेउमा यहाँ छ हेर्नुहोस्, यो बिचमा क्लिक गर्नुहोस् अनि छेउमा चाहिँ यसलाई यसो गरेपछि यो भिडियो यसरी जान्छ। अनि चाहिँ यसरी हेर्नुहोस्, यसरी हेर्दा पुरा भिडियो हेर्न पाइन्छ, अब दृश्यहरू राम्रो हेर्न पाइन्छ है। यसरी हेर्नु होला। यति भने है। अब यसरी यसलाई यसरी गर्दा पनि ल अब यसरी नै हेर्नुपर्छ। यसलाई यसरी हेरियो भने पुरा भिडियो तपाईँले भने जस्तो चाहे जस्तो हेर्न पाउनुहुन्छ। अनि यता दृश्यहरू पनि राम्रो आउँछन्। तर यही भिडियोलाई अब तपाईँले चाहिँ फेरि फर्काउनु पहिलेको अवस्था लानु पऱ्यो भने पहिलेको अवस्था त्यही काम यता लगाएर चाहिँ यसरी हेर्न पाइयो। यसरी दृश्य सानो देखिन्छ, पुरै पछाडिको दृश्यहरू पनि देख्न सकिन्न। अनि अब कन्टेन्ट जुन छ भिडियोहरू छ सानो आकारमा आएर चाहिँ अब क्लियर प्रष्ट हेर्न पाइँदैन। यही कुरा सोध्नु रहेछ, मैले यति कुरा भने। अनि अझ अर्को तपाईँको कुनै कुनै भिडियो हाम्रो चाहिँ भर्टिकल राखेका हुन्छ, हामीले पनि आफै भिडियोहरू भर्टिकल पनि राखेका हुन्छौँ। कुनै कुनै जस्तो भिडियो चाहिँ लामो भिडियो पनि यसो भर्टिकल नै राखेका हुन्छौँ क्या। म त्यो भिडियो हेर्दैछु है त, हेर्दैछु एउटा दुईवटा भिडियो भर्टिकलको। जस्तो यो भिडियो हेर्नु, यो कुकुरले बिस्कुट खाइरहेको भिडियो छ, यो हेर्नुहोस्, यो ठाडोमा छ होइन। अब यसलाई पनि अझ हामीले चाहिँ अझ पुरा हेर्न पाइन्छ। त्यसको लागि यसमा क्लिक गर्यो र यो छेउमा बक्स जस्तो, त्यो भएपछि अब तपाईँको भिडियो पुरा आयो। हेर्नु, अब चाहिँ भिडियो अहिले कम आएको थियो, अहिले भिडियो पुरा आयो। यसरी हेर्नु होला भनेर जो नयाँ नयाँ हुनुहुन्छ, कतिपय नयाँलाई पनि थाहा हुँदैन, विशेष गरी गाउँघरको दाजुभाइ दिदीबहिनीलाई यसो अब हेर्न त हेर्नुहुन्छ तर चाहिँ पुरा आनन्दले हेर्न पाउनुहुन्न के, भिडियोहरू पुरा नआउने, भिडियो जो भिडियोको चित्रहरू जो छ सानो आउने, मान्छेहरूको अनुहार भन्दा दृश्यहरू पनि सानो आउने। यसरी हेऱ्यो भने आनन्दले राम्रोसँग हेर्न पाइन्छ। यसरी हेर्नु होला। र मेरो युट्युब च्यानल केपीको कुराकानीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा थिच्नुहोला,
ए पानी, म चाहिँ पानी नै भने पानी होइन।
थिच्नुहोला। साथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यति भने यति यो भिडियो यति बेलासम्म हेरिदिनु भयो र यो कुरा सेयर पनि गरिदिनु होला ताकि अरूले पनि थाहा पाउनुहुन्छ। यति भने अहिले धन्यवाद, नमस्कार।